होल्डिङ सेन्टरमा सुकुम्बासीका पीडा, एउटै हलभित्र 50 परिवार, लामखुट्टेले रातभर पर्दैन निद्रा। सुकुम्बासीबारे सभापति रवि लामिछानेले खोले मुख। काठमाडौँको भूमिगत विद्युतीय तार विस्तार 3 वर्षदेखि रोकिएको कामले पायो रफ्तार। सशस्त्र प्रहरीको 13औं आइजिपी नारायण दत्त पौडेल। नेकपाले बनायो संविधान संशोधन कार्यदल। माइतीघर मण्डलामा एमाले नेता महेश बस्नेतकी पत्नी अम्बिका बस्नेत र शोभा पाठकबीच घमासान। शोभा पाठकलाई अस्पताल पठाइयो, अम्बिका बस्नेत प्रहरी परिसरमा। माइतीघरमा आफ्नो श्रीमतीमाथि हातपात भएपछि महेश बस्नेतको चेतावनी। लिम्पियाधुराको पुरानो नक्सा पोस्ट गरेपछि सीमाविद श्रेष्ठको फेसबुक गायब। महिला पत्रकारको चरित्र हत्यासँगै बलात्कार आह्वान गरेको आरोपमा युके बस्ने टिकटकर उर्मिला राई विरुद्ध मुद्दा, रेड कर्नर नोटिस जारी गरिँदैछ। सङ्खुवासभामा कार्यकक्षमै कुटिए प्रधानाध्यापक, 2 शिक्षक पक्राउ। रामनाम सत्यलाई हलबाट लगानी उठाउन मुस्किल भयो, फ्लप भयो पहाड। विवादमा फिल्म लाली बजार, वादी समुदायबाट आलोचना। नमस्कार, देशैभरिका ताजा अपडेटको सङ्गालो जनखबरमा यहाँलाई स्वागत छ। सत्य तथ्य र निष्पक्ष खबरको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब समाचार विस्तारमा।
चारैतिर टेन्टले घेरिएको भवन छ। एउटै छानामुनि करिब 50 परिवार। सामानहरू अस्तव्यस्त छन्, भुइँमै ओछ्यान बिछ्याइएको छ। कीर्तिपुरस्थित राधास्वामी सत्सङ्ग ब्यास नेपालको भवनमा काठमाडौँको थापाथली, गैरीगाउँ र मनोहराबाट हटाइएका सुकुम्बासीहरूलाई राखिएको छ। महिला, बालबालिका, वृद्धवृद्धा सबै लस्कर लागेर भुइँमा रात बिताउँछन्। लामखुट्टेले टोकेर नराम्रोसँग निदाउन पाउँछन्, न समयमा खाना। सरकारले थापाथली सुकुम्बासी बस्ती खाली गराएपछि उनीहरू यही होल्डिङ सेन्टरमा 3 दिनदेखि बसिरहेका छन्। वासस्थान, रोजगारी, शिक्षा लगायत विषयले 2063 सालदेखि बसोबास गर्दै आएका सुकुम्बासी परिवार चिन्तित छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले सरकारले सुकुम्बासी बस्ती खाली गराउँदा स्वयं सुकुम्बासीले नै साथ दिएको दावी गरेका छन्। सरकारप्रति विश्वासको वातावरण भए यस्तो वातावरण बन्छ, सरकारले केही न केही गर्छ हाम्रा लागि भन्ने विश्वास भएपछि यस्तो हुन्छ, उनले भने। नागरिकको विश्वास आर्जन गर्नु ठूलो कुरा रहेको उनले बताए। उनले अगाडि भने, सरकार त बन्छ, 2/3को सरकार बन्ने ढल्ने भइरहन्छ, तर जनताको विश्वास भएको सरकार भयो भने नागरिकले पनि सहयोग गर्छन्, नागरिक पनि सँगसँगै छौँ भन्नुहुन्छ। काठमाडौँ उपत्यकाको विद्युतीय प्रणाली सुरक्षित र सुन्दर बनाउने उद्देश्यसाथ सुरु गरिएको भूमिगत तार प्रयोजनाले लामो समयको अन्यलपछि गति लिन थालेको छ। 3 वर्षदेखि अन्तर्निकाय समन्वय अभावमा सुस्त बनेको यो आयोजनाले वर्तमान ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको सक्रियतासँगै गति लिएको हो। काठमाडौँ उपत्यकामा मध्य तथा उत्तर वितरण प्रणाली सुदृढीकरण आयोजनाका लागि 3 वैशाख 2074मा उच्चस्तरीय समन्वय समिति गठन गरिएको थियो। 7 पुस 2079मा समितिको छैठौं बैठक बसेको थियो। त्यस यता समितिको बैठक बस्न सकेको थिएन। विद्युतीय तार भूमिगत गराउने कार्य अन्तिम चरणमा पुगेको छ, तर केबल तथा इन्टरनेटका तार समेत भूमिगत गराउन समस्या देखिएको छ। यस्तो समस्या समाधान गर्दै केबल, इन्टरनेट तथा सीसीटीभीका तार समेत भूमिगत गराउने गरी सरकारले काम अगाडि बढाएको हो। सशस्त्र प्रहरी बल नेपालको 13औं आइजिपीमा नारायण दत्त पौडेल नियुक्त भएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले अतिरिक्त महानिरीक्षक एआइजी पौडेललाई आइजिपी अर्थात् सशस्त्र प्रहरी प्रमुख बनाउने निर्णय गरेको हो। सशस्त्र प्रहरी प्रधान कार्यालय हलचोक स्थित मानव स्रोत विभागका प्रमुख रहेका पौडेलले 18 वैशाखपछि आइजिपीको कमान्ड सम्हाल्नेछन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले संविधान संशोधन कार्यदल बनाएको छ। सोमबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको नेकपाको केन्द्रीय संयोजन समिति बैठकले कार्यदल बनाएको हो। कार्यदलमा नेता देव गुरुङ, प्रकाश ज्वाला, प्रेमबहादुर सिंह, रणध्वज कङदनवा, रेखा शर्मा, गणेश विक, मुक्ति प्रधान, खेमलाल देवकोटा, डम्बर विक्रम थापा, रामबहादुर चौधरी रहेका छन्। माइतीघर मण्डलामा एमाले नेता महेश बस्नेतकी पत्नी अम्बिका र शोभा पाठकबीच घमासान परेको छ। भिडन्त छुट्याएर प्रहरीले अम्बिका सहित केही महिलालाई नियन्त्रणमा लिएको छ। शोभा पाठक, रश्मिला धामी लगायतका युवतीहरू माइतीघरमा सुधन गुरुङलाई पुनर्बहाली गर्नुपर्ने भन्दै धरनामा बसिरहेका थिए। सोही क्रममा अम्बिका दलबलसहित आएर उनीहरूमाथि झम्टिएको प्रत्यक्षदर्शीले बताएका छन्। त्यसपछि दुईजनाबीच घम्साघम्सी चलेको थियो। पाठकमाथि हातपात भएपछि उपचारका लागि उनलाई वीर अस्पताल पठाइएको छ। हातपात गरेको आरोपमा नेकपा एमालेका सचिव महेश बस्नेतकी पत्नी अम्बिका बस्नेत सहितका व्यक्तिलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। शोभा पाठक केही दिनअघि महेश बस्नेतलाई कारवाही हुनुपर्ने भन्दै अनसन बसेकी थिइन्। नेकपा एमालेका सचिव महेश बस्नेतले माइतीघर मण्डलामा आफ्नो परिवारमाथि दुर्व्यवहार र प्रहरी धरपकड भएको भन्दै कडा आपत्ति व्यक्त गरेका छन्।
आफ्नो परिवारमाथि भइरहेको साइबर अपराध विरुद्ध उजुरी दिन साइबर ब्युरो जाने क्रममा माइती घरमा तनावपूर्ण स्थिति सिर्जना भएको उनको भनाइ छ। घटनापछि प्रहरीले उल्टै आफ्नी पत्नीसहित 8 जनालाई गिरफ्तार गरेको उनले आक्रोश व्यक्त गरेका छन्। सीमाविद बुद्धिनारायण श्रेष्ठको फेसबुक अकाउन्ट गायब भएको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानीको जग्गा नेपालको भूभागमा रहेको विषयमा पुरानो नक्सा प्रकाशन गरेपछि उनको फेसबुक अकाउन्ट गायब भएको हो। शनिबारदेखि आफ्नो फेसबुक नचलेको र यससँगै म्यासेन्जरले समेत काम नछोडेको श्रेष्ठले बताए। मैले 1816को सन्धि अनुसार महाकालीको उद्गम बिन्दु लिम्पियाधुरा भएको भनेर नक्सा पोस्ट गरेको थिएँ। त्यसपछि फेसबुक देखिन छाड्यो, छिमेकी मुलुकबाट रिपोर्ट भएको भन्ने म्यासेज आएको छ। श्रेष्ठ भन्छन्, अहिले म्यासेन्जरमा कुरा गर्ने साथीहरूसँग कुरा गर्न पनि पाएको छैन। सामाजिक सञ्जाल टिकटक प्रयोग गरी एक महिला पत्रकारको चरित्र हत्या गरेको र उनलाई सार्वजनिक स्थलमा बलात्कार गर्न उकाएको आरोपमा उर्मिला भन्ने सुबिना राई विरुद्ध सुनसरी जिल्ला अदालतमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय सुनसरीले गत बिहिबार राई विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को कसुरमा अभियोग पत्र दायर गरेको छ। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका स्थायी घर भई हाल बेलायतमा बसोबास गर्दै आएकी 42 वर्षीय उर्मिला राईले आफ्नो टिकटक आइडीबाट पीडित महिला पत्रकारको मानमर्दन हुने गरी अत्यन्तै अश्लील र अमर्यादित भिडियो पोस्ट गरेको पाइएको छ। अभियोग पत्र अनुसार राईले उक्त भिडियोमा धरानको भानु चोकमा ती पत्रकारलाई सबैले पालैपालो बलात्कार गर्न उकाएको र बलात्कार गर्नेलाई आफूले बक्सिस स्वरूप पैसा दिने समेत घोषणा गरेकी थिइन्। उनले पीडितको संवेदनशील अङ्गका बारेमा निकै तल्लो स्तरको टिप्पणी गरी गालीगलोज गरी चरित्र हत्या गर्ने नियतले सामग्रीहरू सार्वजनिक गरेको दावी गरिएको छ। सङ्खुवा सभाको मादी नगरपालिका 5 स्थित नेपाल राष्ट्रिय आधारभूत विद्यालय च्याङ्रिङका प्रधानाध्यापक 58 वर्षीय डम्मरू प्रसाद दाहालमाथि कार्यकक्षमै हातपात भएको छ। घटनामा संलग्न भएको आरोपमा सोही विद्यालयका 55 वर्षीय शिक्षक सोमनाथ दाहाल र 54 वर्षीय लेख कुमारी भट्टराईलाई प्रहरीले पक्राउ गरेको छ। विद्यालय व्यवस्थापन समितिलाई पूर्णता दिन शिक्षक प्रतिनिधि छनौट गर्ने क्रममा प्रधानाध्यापक र शिक्षकबीच विवाद उत्पन्न भएको थियो। सोही विवाद उग्र बन्दै जाँदा कार्यकक्षमै हातपात भएको प्रहरीले जनाएको छ। विवादका क्रममा निर्णयसहितका कागजात पनि च्यातिएको बताइएको छ। नयाँ वर्षको बिदा उपभोग गर्ने गरी प्रदर्शनमा आएका दुई फिल्म राम नाम सत्य र पहाडको व्यापार कमजोर देखिएको छ। 12 गाउँ ब्लकबस्टर भएको रापतापमा नायक विराज भट्टले राम नाम सत्य साइन गरे। यो फिल्मको सुरुवाती 16 दिनको व्यापार 3 करोड 31 लाख छ, अर्थात् व्यापार मध्यमभन्दा पनि कम छ। चलचित्र विकास बोर्डका अनुसार यो फिल्म हेर्नका लागि 1,17,564 वटा टिकट बिक्री भएको छ। एक्सन फिल्मको लागि यो अवधिमा युक्त व्यापार निकै कम छ, अर्थात् हलबाटै फिल्मको लगानी उठ्ने सम्भावना करिब करिब अन्त्य भएको छ। नेपाली फिल्म क्षेत्रमा पछिल्लो समय लाली बजार विवादमा तानिएको छ। फिल्मकी मुख्य अभिनेत्री स्वस्तिमा खड्काले यो फिल्मलाई आफ्नो करियरकै उत्कृष्ट भन्नुका साथै आगामी धेरै वर्षसम्म आफूलाई जीवन्त राख्ने दावी समेत गरेकी छन्। अभिनेत्री खड्काले गर्व गरिरहेको यही फिल्म यतिबेला विवादको भुमरीमा फसेको छ। ट्रेलर सार्वजनिक हुन साथै फिल्मलाई लिएर वादी समुदायबाट आलोचना भएको छ। डाक्टर रोशनी नेपाली वादीले फिल्ममा समेटिएको विषयवस्तुमा आपत्ति प्रकट गरेकी छन्। उनले आइतबार पत्रकार सम्मेलन गरेरै फिल्म प्रदर्शन रोक्न माग गरेकी छिन्। उनले दलित आयोग मार्फत चलचित्र विकास बोर्डमा पत्राचार भएको समेत बताएपछि यो विवाद सतहमा आएको थियो। फिल्मले वादी जातिलाई नराम्रो देखाएको उनको आरोप छ। निर्माण पक्ष भने फिल्मले वादी जातिको इतिहास र पीडालाई पर्दामा उतार्न खोजेको दावी गर्दै आएको छ।